ए हुन्छ ल।
हुन्छ सर।
ल D2 को भेल्यु सोल्भ गर्न गइरहेका छौँ। D2 को भेल्यु सुरुमा 3 3 भएको रो र कलम छोडेर बाँकीलाई डाइरेक्टै मल्टिप्लाई गर्ने। ल लेखौँ, 3 भयो, 3 को रो र
मनोज कति आयो हो?
1,51,000।
कतिको?
मेरो पनि त्यति आयो, माइनस माइनस।
1,51,000।
माइनसमा हुन्छ 13,000 छ। त्यसपछि माइनस लेखेर दोस्रो इलिमेन्ट 6,000 6,000 6,000को रो र कलम छोडेर बाँकी लेख्यौँ। 6,000को रो र कलम छोड्दाखेरि 2 1 -1 6 बाँकी रह्यो। अनि प्लस लेखेर लास्टको इलिमेन्ट सार्नु हो, तर माइनसमा छ, त प्लस इन्टु माइनस माइनस भइहाल्यो, -4। अनि त्यसको रो र कलम छोड्दाखेरि 2 5,000, यो -4को रो र -4को कलम छोड्यौँ, 2 5,000 र -1 13,000, यति बाँकी रह्यो। Is equal to यसलाई सिम्प्लिफाई गर्दाखेरि 3 ब्रेकेट स्टार्ट 5,000ले 6लाई गुणा गर्यो 5 7 30,000 माइनस 1ले 13,000 1,300लाई गुणा गर्यो, 13,000 हो, 13,000लाई गुणा गर्दा 13,000 भयो, कोष्ठ बन्द, माइनस 6,000 कोष्ठ सुरु, 2ले 6लाई गुणा गर्यो 12, फर्मुलाको माइनस, फेरि माइनस 1ले माइनस प्लस 1लाई गुणा गर्दा -1 भयो, त्यो माइनस आयो त प्लस भइहाल्यो, चिन्ह बदलियो प्लस भयो, -4 अनि ब्रेकेट स्टार्ट 2ले 13,000लाई गुणा गर्यो 26,000 माइनस फर्मुलाको, अनि यो माइनस इन्टु प्लस माइनस हुने हो, त्यो माइनसले यो माइनसलाई गुणा गरेर प्लस 5,000ले एकलाई गुणा गर्यो 5,000 भयो, 5,000 is equal to अब 30,000बाट 13,000 घट्यो 17,000 रह्यो, यहाँ 51 भयो, प्लसमा भयो 51,000, 51,000 प्लसमा आयो। अनि माइनस 12मा 1 जोड्यो 13, 13 600 होइन 6,000 होइन र, 13ले 6,000लाई गुणा गर्यो, 13ले 6,000लाई भन्दा 13 6 78, 78,000 त्यो भयो। अनि त्यस्तै 26,000 र 5,000 जोड्यो 31,000, 31लाई 4ले गुणा गर्यो, माइनसमा त माइनसै रह्यो, 4 एकम 4, 4 3 12, 124,000 त्यति भयो। Is equal to अब दुईवटा माइनसमा छन् एउटा प्लसमा छ, पहिला माइनसवाला जोड्यो अनि 51लाई घटायो, 51 घटायो भनेपछि 7 2 27 हुन्छ यहाँ, 27 र त्यो जोड्यो 27 भन्नाले 27 र 24, 7 4 11, 2 2 4 1 5 1 151 भयो, माइनसमा 151 पछि तिनवटा जिरो,
1,51,000 माइनस।
1,51,000 माइनस भयो D2को भेल्यु। अनि यस्तै प्रकारले फेरि अब D3 पनि सोल्भ गरौँ। D3 लेख्दाखेरि अब मैले यहाँनिर भेटाएँ D3 लेख्दाखेरि फर्स्ट कलम डीको जे छ डीलाई हेरेर लेख्नुपर्छ, D1 D2 का मानहरू। त फर्स्ट कलम 3 2 -1लाई सार्नु हो, 3 2 -1 भयो। सेकेन्ड कलमलाई पनि सेम सार्नु हो, सेकेन्ड कलमलाई पनि सेम सार्नु। सेकेन्ड कलम छन् 5 -3 4, 5 -3 4। अनि थर्ड यहाँ D3 थियो, 3 भएको हुनाले थर्ड कलमको ठाउँमा लेख्नुपर्छ कन्सटेन्ट नम्बर भन्नाले बराबरको दायाँतिर, बराबरको दायाँतिर थियो फर्स्ट इक्वेसनमा 6,000 थियो, सेकेन्ड इक्वेसनमा 5,000 थियो, थर्ड इक्वेसनमा 13,000 थियो, 13,000। ल यसलाई सोल्भ गरौँ। यसलाई मैले डाइरेक्टली लेखेँ। Is equal to 3 3 भएको रो र कलम छोडेपछि 13 तिया 39,000 माइनसमा अनि फर्मुलाको माइनस 5 20,000 कोष्ठ बन्द, अनि माइनस लेखेर 5 5को रो र कलम छोड्यो 13 दुना 26,000, 26,000 माइनस 5 एकम 5 माइनस माइनस प्लस भयो 5,000 प्लस प्लस लेखेर लास्टको 6,000 कोष्ठ सुरु, 6,000को रो र कलम छोड्यो 4 दुना 8 माइनस 4 दुना 8 माइनस 3 एकम 3, यो प्लस भइहाल्यो, वा माइनस थियो त माइनसै रह्यो, 3 भयो, 3।
एक।
Is equal to 39 भन्नाले 5 9 भयो, 5 9 भन्नाले 9 तिया 27, 5 तिया 15, 16, 17, 177,000 भयो, 1,77,000। अनि 26 5 31 माइनस 5 1 5, 5 तिया 15, 155,000 भयो। अनि त्यसपछि प्लस 8बाट 3 घट्यो 5, 6 5 30,000 भयो, 30,000।
30,000।
इक्वल टु 30 भन्नाले 30 25 भयो।
68,000। ए नै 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 भएन सर, रोका।
भयो त 25 भन्नाले 7 25 भयो।
3,02,000।
7 5 12को 2 हासिल लाग्यो 1 2 1 7 3 10को 0 हासिल।
3 2। 3,02,000।
2,02,000 आयो। कति यति आयो?
माइनस
3,02,000।
3 आउँछ।
3,02,000। No sir, 3,02,000।
एक दस सय हजार, 3,02,000 भयो। माइनसमा 3,02,000 आयो। ल, यसरी D, D1, D2, D3 का भ्यालुहरू सोल्भ गरिसक्यौँ भने अब लास्टमा therefore x is equal to, therefore x is equal to formula अंशमा 1 2 3 वाला अंशमा हुन्छ, हरमा डी हुन्छ। Is equal to D1 भनेको कति? डी त माइनसमा 151 थियो, D1 कति थियो?
माइनस 4,53,000।
माइनस 4,53,000। ल, अब कतिपटक काट्यो? माइनस माइनस त प्लस भइहाल्यो, माइनस माइनस काट्यो।
3,000।
3,000।
3,000।
4 लाख।
यो 3,000 हो। अनि त्यसपछि y is equal to D2 by D हुन्छ। D2को भेल्यु
माइनस 1,51,000।
1,51,000 होइन, माइनस 1,51,000 अपन त्यति भन्नाले यो 1,000 हो यहाँ। त्यसो भए 1,000। त्यस्तै Z is equal to D3 by D, D3 यहीँनिर माइनस 3,02,000 अपन डी भनेको माइनस 151। अंशको माइनस र हरको माइनस काटियो। कतिपटक काट्ने रहेछ?
2,000।
दुई पटक।
2,000।
दुई पटक काट्यो, 2,000 भयो।
Yes sir.
2,000। ल, त्यही आन्सर भइहाल्यो। लास्टमा therefore price of commodity X is equal to RS त्यति, price of commodity Y is equal to त्यति भनेर लास्टमा लेखिदिनु पर्ला है। Therefore price of capital X is equal to RS X भनेको 3,000 आयो, 3,000। अनि त्यस्तै price of capital Y is equal to RS 1,000 भयो। अनि price of Z is equal to RS 2,000 भयो। यिनीहरू आन्सर भयो। ल, यो सोल्भ गर्ने हिजोको जस्तै तरिका थियो, केही पनि फरक। यो हिजो हामीले यस्तै क्वेसनहरू बनाएका थियौँ। त आज नौलो कुरा, नयाँ कुरा भनेको के हो कि दिएको क्वेसनबाट इक्वेसन कसरी तयार गर्ने मेन कुरा भयो। इक्वेसन तयार गरिसकेपछि चाहिँ क्यालकुलेसन मात्रै हो। क्यालकुलेसन अलिकति लेनदेनै हुने हो, अप्ठ्यारो केही छैन, सजिलै हो क्यालकुलेसन। अब क्वेसन नम्बर 17 हिजो बनाएको जस्तै हो, त्यो आफै बनाउनु होला। 17 आजको होइन त्यो। 9 हेऱ्यौँ हामीले, 31 पनि बनायौँ, त्यसपछि यो 33 पनि यही भइहाल्यो। अब हामी पुग्यौँ क्वेसन नम्बर 35मा। प्रत्येकजी के हुँदैछ सुधार? बुझिन लागेको छ?
यस सर, बुझिन लाग्यो।
ल, अब क्वेसन नम्बर 35 हेरौँ। त्यसमा पनि अब हामी के गरौँ कि इक्वेसनसम्म बनाइदिन्छु म, इक्वेसन म बनाउँछु अनि बाँकी सोल्भ चाहिँ D, D1, D2, D3 का भेल्यु चाहिँ घरमा सोल्भ गर्ने है। भएन भने फेरि भोलि म बनाइदिउँला। क्वेसन नम्बर 35मा हेरौँ, त्यो कपी पेन पेन्सिलवाला क्वेसन। त्यसले के भन्छ, the following table shows the number in दुईटा जिरो भनेको छ, भन्नाले 100मा। The following table shows the number in
35 number भयो हजुर।
नै तै पनि क्वेसन बनाइदिनु, कसैको इक्वेसन नभएको हुनसक्छ, इक्वेसन बनाउनलाई बुझाइदिन्छु म। The following table shows the number in 100 of copies, pen and pencils sold from a certain stationery house in Phagun, Chaitra and Baisakh. भन्नाले के भन्यो कि त्यो टेबलमा के देखाइएको छ भन्यो कि 100मा हुन् भन्यो। कपी पनि 100मा दिएका छन्, पेन्सिल पनि, पेन पनि 100मा र पेन्सिलहरू पनि 100मा दिएका छन्। कब कब भन्यो कि बेचियावाला भनेको छ है, sold from certain stationery house, कुनै त्यो पुस्तक पसलमा स्टेसनरी हाउसबाट बेचिएका कुन कुन महिनामा कि फागुन महिनामा, चैत्र महिनामा, वैशाख महिनामा बेचिएका कपीहरू, पेनहरू र पेन्सिलहरूको सङ्ख्या दिएको छ। कति पेन बेच्यो फागुनमा होइन, चैतमा कति पेन बेच्यो, वैशाखमा कति पेन बेच्यो भन्ने त्यस्तो दिएको छ। जस्तो कि यो कपी हो, कपी, पेन, पेन्सिल दिएको छ, पेन्सिल। यहाँ यो फागुन महिना, चैत महिना, वैशाख महिना, यी महिना हुन्। तेर्सोमा यो महिना दिएको छ। फागुन महिनामा कपी 7 बेचियो भन्यो भन्दा 100मा हुन्, 700 हुन्। फागुन महिनामा पेन कति बेचिए? 4 बेचिए। फागुन महिनामा पेन्सिल 9 बेचिए भन्यो। यस्तै चैत महिनामा कपी 200 बेचिए, चैत महिनामा पेन 5 बेचिए, चैत महिनामा पेन्सिल 3 बेचिए, अनि वैशाख महिनामा कपी 5 बेचिए। यी सब 100मा हुन्। वैशाख महिनामा पेन एउटा बेचिए भन्नाले 100 बेचिए। वैशाख महिनामा पेन्सिल 0 बेचिए भन्नाले 0 100 बेचिए। 0 100 भने पनि 0 हो है, 0 बेचिए, यस्तो दिएको छ। अनि मैले अघि के भनेको थिएँ, क्वेसन पढ्ने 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 लास्टसम्म क्वेसन पढ्ने, क्वेसन पढिसकेपछि कसको भेल्यु पत्ता लगाऊ भनेको छ भनेर खोज्ने, यहाँ कस कसको भेल्यु पत्ता लगाऊ भनेको छ भनेर खोज्ने, जस जसको भेल्यु पत्ता लगाऊ भनेको छ उस उसलाई हामी एक्स वाइ जेड भनेर मान्नुपर्ने हो। तब हामी अहिले त क्वेसन बुझ्न लागेका छौँ। अब त्यसपछि के भन्यो, if the total income in Rs 100, 100मा दिएको छ, टोटल इन्कम पनि 100मा, कापीको सङ्ख्या पनि 100मा दियो। If the total income in 100 of the stationery house from those items in Phagun, Chaitra and Baisakh are Rs 338.40, Rs 190.8 and Rs 174 respectively, comma भन्नाले के भन्यो, यदि भन्यो if total income, जम्मा इन्कम कति भयो भन्यो, of the stationery house from these item, ती आइटमहरूबाट ती आइटम बेचेर जम्मा फाइदा कति भयो भन्यो, कहाँ कि इन फागुन महिनामा भन्यो, चैत महिनामा कति फाइदा भयो, वैशाख महिनामा कति फाइदा भयो भनेर त्यो पैसा दिएको छ, के अरे प्रोफिट भएको पैसा दिएको छ, टोटल इन्कम दिएको छ है, प्रोफिट भन्दा पनि इन्कम, टोटल इन्कम कति भयो, टोटल इन्कम कापी बेचेर जम्मा इन्कम कति भयो, ल समीक्षा भन त, कापी बेचेर जम्मा इन्कम कति भयो भनेको छ?
कपीबाट सर?
हतारिएर आन्सर नभन्नु है फेरि।
कहाँ कपी बेचेर भनेको छैन र।
हो हो, त्यो कुरा
फागुन महिनामा भनेको छ, चैत्र महिनामा भनेको छ, वैशाख महिनामा भनेको छ, हामीले त्यो फाइन्ड आउट गर्नु छ।
भनेर दिया भए त कपी बेचेर जम्मा फाइदा कति भयो भनेपछि यहाँ लेख्ने थियौँ, त्यो भनेको छैन। तर फागुन महिनामा जम्मा कति फाइदा भयो यहाँ दिएको छ। फागुन महिनामा कपी बेच्यो, फागुन महिनामा पेन बेच्यो, पेन्सिल बेच्यो र कपी, पेन र पेन्सिल बेचेर दिएको जम्मा फागुन महिनाको इन्कम दिएको छ यताको 338.840 भनेर यहाँ दिएको छ। त्यो कतातिरको भेल्यु दिएको त्यो विचार गर्नुपर्छ है। फागुन महिनाको दिएको हो जम्मा इन्कम। यस्तै चैत महिनाको जम्मा इन्कम 190 रुपियाँ 80 पैसा दिएको छ, 8 दिएको छ। यस्तै वैशाख महिनामा जम्मा इन्कम 174 रुपियाँ भनेर दिएको छ, महिनाको इन्कम दिएको छ है। कपीबाट आया इन्कम दिएको छैन कि त्यो महिनामा भए इन्कम दिएको छ। अनि अब लास्टमा सोधेको छ कि हामीलाई जो चाहिने कुरा हो, हामीले जो खोज्दै थियौँ त्यो अब आयो, find the rates of copy, pen and pencil भन्यो। अब के पत्ता लगाऊ भन्यो, हामीले क्वेसन पढेर त पत्ता लगाउने के हो भनेर हामीले खोज्नु पर्थ्यो। त पत्ता लगाउने के रहेछ कि कपीको रेट पत्ता लगाउनु रहेछ, पेनको रेट पत्ता लगाउनु रहेछ, पेन्सिलको रेट पत्ता लगाउनु रहेछ। यो फागुनको रेट, चैतको रेट, वैशाखको रेट दर पत्ता लगाउनु होइन कि कपीको रेट रहेछ। कपी कति रुपियाँ दरले बेच्यो, पेन कति रुपियाँ दरले बेच्यो, पेन्सिल कति रुपियाँ दरले बेच्यो, त्यो पत्ता लगाउनु रहेछ। तब जसको भेल्यु हामीले पत्ता लगाउनु पर्ने हो उसलाई एक्स वाइ जेड भनेर सपोज गर्नुपर्छ है। हेलो, नमस्कार सर, नमस्कार। हजुर ठिक छ सर, हजुर आरामै सर। सर म थोक्काइदिएर पछि फोन गर्नु ल सर।
म अहिले यो अनलाइन क्लासमा बिजी छु सर।
ए हुन्छ सर, हुन्छ हुन्छ हुन्छ।
म पछा गर्दा।
ल सर।
हुन्छ ल।
ल भल।
ल त हामीले पत्ता लगाउनु पर्ने कपी, पेन र पेन्सिलको प्राइस हो। तब जसको प्राइस अथवा जसको भेल्यु पत्ता लगाउनु उसलाई एक्स सपोज गर्नुपर्छ। त यो कपी मानौ एक्स रुपियाँको दरले बेच्यो भनेर मानौँला, पेन मानौ वाइ रुपियाँको दरले बेच्यो भनेर सपोज गरौँला, त्यस्तै पेन्सिल मानौ जेड रुपियाँको दरले बेच्यो भनेर हामी त्यसको रेटलाई सपोज गर्नेछौँ। एक्स वाइ जेडहरू अर्थात् कपी, पेन र पेन्सिलको रेटलाई पहिला सपोज गर्ने, अनि त्यसपछि इक्वेसन बनाउने। अब एउटा कपी एक्स रुपियाँको दरले बेच्छ भनेपछि सातवटा बेच्दा कति होला? 7x होला। एउटा पेन why रुपियाँको हो भनेपछि चारवटा पेन 4y होला। एउटा पेन्सिल जेड रुपियाँको हो भने नौवटा पेन्सिल 9z होला। त उसले जम्मा इन्कम कति भयो त? जम्मा इन्कम त 384 रुपियाँ 40 के अरे 38 रुपियाँ 40 पैसा छ। भनेपछि कपी बेचेर उसलाई 7x रुपियाँ इन्कम भयो, पेन्सिल बेचेर 4x rupees income भयो, पेन्सिल बेचेर के अरे पेन बेचेर 4x income भयो, पेन्सिल बेचेर 9z rupees income भयो। त जम्मा इन्कम कति भयो भने जम्मालाई जोड्नु पऱ्यो, जम्मालाई जोड्नु पऱ्यो। जोडेर is equal to कति हुन्छ? उसले दिएकै छ 338.4 दिएको छ। त्यस्तै चैत महिनाको लागि दुईवटा कपी बेचे हो, कतिको दरले? एक्सको दरले। त कति रुपियाँ भयो? 2x रुपियाँका भयो कपी। त्यस्तै पेन कतिका बेचेको हो? पाँचवटा पेन बेचे हो, कतिका दरले? वाइ रुपियाँका दरले। त्यसो भए 5 कपीको मूल्य कति भयो? 5y भयो। अनि त्यस्तै तिनवटा पेन्सिल बेचेको कतिको दरले बेचे हो? जेडको दरले। त कति होला त? तिनवटा बेच्यो भने 3z रुपियाँ होला। अनि जम्मै जोडिदियो भने चैत महिनाको इन्कम भयो। तर चैत महिना इन्कम त 190 रुपियाँ 80 पैसा दिएको छ। यो दोस्रो इक्वेसन हुनेछ। त्यस्तै वैशाखको लागि 5x plus 1y plus 0z is equal to 174 भनेर तिनवटा इक्वेसन हुनेछन्। अनि त्यो तिनवटा इक्वेसनलाई अहिलेकै तरिकाले हामी सोल्भ गर्नेछौँ। त लेखौँ, यसरी लेखौँ ल। लेट आरएसएक्स लेखौँ है। अब let RSX comma RSY and RSZ be the prices of let RSX, comma RSY and RSZ be the prices of कसको थियो? एउटा कपी हो सायद फर्स्टमा कपी अफ कपी कमा त्यसपछि दोस्रोमा छ पेन एन्ड त्यसपछि पेन्सिल रेस्पेक्टिभली क्रमशः। भन्नाले मानौ कपीको प्राइस एक्स छ, पेनको प्राइस why छ र पेन्सिलको प्राइस जेड छ भनेर सपोज गरेँ। Then according to question, then according to question, अब क्वेसनको भनेअनुसार अब त्यहाँ धेरै त्यो व्याख्या गरिराख्नु पर्दैन। अब सिधै इक्वेसन लेख्नेछौँ। इक्वेसन कसरी लेख्यो भन्ने कुरा आफूले बुझ्नु पर्यो। यहाँ के लेख्नु लागि 7x plus 4y plus 9z is equal to 338.40 अथवा 4 मात्र। त्यस्तै अब चैत महिना लागि 2x plus 5y, 2x plus 5y plus 3z is equal to त्यो महिना भएको प्रोफिट थियो 190.8, 190.8। त्यसपछि अर्को वैशाखको लागि 5वटा एक्स प्लस 1वटा why plus 0वटा Z is equal to त्यो महिना भएको प्रोफिट 174। तिनवटा इक्वेसन भयो। यहाँ अब एरेन्ज गरिराख्नु, मिलाइराख्नु केही पनि छैन। पहिला एक्सवाला छँदैछन्, अनि वाइवाला, अनि जेडवाला, त्यसपछि कन्सटेन्ट छ। अब त्यसपछि here D is equal to D1 is equal to है, त्यो लेखेर भेल्यु सायद आफै सक्छौँ होला। D, D1, D2, D3 भेल्युहरू अघि सोल्भ गरेको जस्तै सोल्भ गर्नु होला। अब पोइन्टमा छ त अलिकति गुणा गर्न गाह्रो होला, हामीलाई के गाह्रो हुने हो? गाह्रो होला त त्यसैलाई होला, त्यो क्यालकुलेटरलाई होइन, उसले गरिहाल्छ गुणा।
हुन्छ सर।
ल।
ल, यो बनिहाल्छ भनेको थियो समीक्षाले, बनिहाल्यो। अब क्वेसन नम्बर 36 आयो र लास्ट पनि रहेछ यो। कति भयो टाइम? ल, 36 सरसर्ती भन्छु, यो अब आफै बनाउला होइन यो? कोही बोल्दैन त। यसपछि अगाडि आफै बनाउन सक्छौँ होला होइन?
सर, बनाउन सकिजान्छ।
ल, सक्दै भनेर निको भयो। अब हामी क्वेसन नम्बर 36मा। क्वेसन नम्बर 36 2054मा सोधेको। A company has three warehouses in cities Kathmandu, Pokhara and Nepalgunj with the capacity of त्यति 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 टन भन्यो। वेयरहाउसेस भनेको गोदाम है। एउटा कम्पनीमा तिनवटा गोदाम छन् भने a company has three warehouses. Company काहीँ खोल्या होला, विदेशी कम्पनी पनि होला अथवा नेपालको कम्पनी होला, काहीँको कम्पनीका वेयर हाउस छन् भने तिनवटा गोदाम घर छ। सामान ल्यायो, त्यो गोदाममा राख्ने भयो अनि जहाँबाट अर्डर आयो त्यहाँ पठाउने भयो। सुरुमा त गोदाममा थन्क्याउनु पऱ्यो सामान। गोदाम घर छन् भने तिनवटा कहाँ कहाँ छन् भने एउटा गोदाम काठमाडौँमा छ भन्यो, एउटा गोदाम पोखरामा राखेको रहेछ, एउटा गोदाम नेपालगञ्जमा छ भन्यो। कस्ता गोदाम रहेछन् भन्यो कि with a capacity of 100 ton, 70 ton and 30 ton। त्यो गोदाममा कति अट्छ त सामान? कसैका साना कोठा हुन्छन्, एक खाट राख्यो, खाना कहाँनिर पकाउने समस्या भइहाल्छ। कसैका ठुला कोठा हुन्छन्, दुई तिन खाट लगाएर पनि अरू ठाउँ हुन्छ। त्यस्तै त्यो गोदामको पनि क्यापेसिटी रहेछ। कस्तो क्यापेसिटी रहेछ कि जो काठमाडौँको छ, काठमाडौँको गोदाममा 1000 टनसम्म सामान अट्छ भन्यो। अनि पोखराको गोदाममा 70 टनसम्म सामान राख्न सकिन्छ भन्यो र नेपालगञ्जमा भएका गोदाममा जम्मा 30 टन मात्रै सामान अट्छ, त्योभन्दा बढी सामान अट्दैन भन्यो। उनको क्यापेसिटी दिया भयो है। अनि त्यसपछि three trucks with loads given below are used to carry the loads to this warehouse भन्यो। तिनवटा ट्रकहरू प्रयोग गरिन्छ भन्यो। गोदाममा सामान त ल्याउनु पऱ्यो, चिरालै होला नि सबै ठाउँ भन्नु जरुरी छैन। अब त्यहाँ ट्रकले सामान बोक्ने रहेछ। ट्रकले सामान ल्यायो भन्यो, तर ट्रकको पनि क्षमता हुन्छ। कोही साना ट्रक हुन्छन्, मिनी ट्रक हुन्छन्, कोही ठुला ट्रक हुन्छन्, कोही 12 चक्के ट्रक हुन्छन्, ठुल्ठुला ट्रकहरू हुन्छन् है। तर ट्रकको क्यापेसिटी अलग अलग रहेछ भने three trucks with load given below are used to carry the loads to the warehouse। त्यो वेयर हाउसमा अथवा त्यो गोदाम घरमा सामान कहीँबाट ल्याएर, विदेशबाट ल्याएर त्यो गोदाममा थन्क्याउनु पऱ्यो सामान भनेपछि ट्रकमा ल्याइन्छ, विभिन्न क्यापेसिटी भएका ट्रकमा ल्याइन्छ भन्यो। त तिनीहरूको क्यापेसिटी कति कति छ भनेर त्यहाँ दिएको छ। अब कस्तो क्यापेसिटी दिएको छ त? त्यो क्वेसन बुझ्यो भने पछि क्वेसन बनाउनु सजिलो हुन्छ। डब्लु के भनेको काठमाडौँको गोदाम घर, पोखराको गोदाम घर, डब्लु के हो त्यो, डब्लु एक्स लेखेको छ, के हो त्यो, डब्लुएन हुनुपर्छ त्यहाँनिर, नेपालगञ्ज हो, त्यहाँ एक्स लेखेको छ, नेपालगञ्जको गोदाम घर, यिनीहरू गोदाम घर हुन्। अब यो गोदाम घरमा ए भन्ने ट्रकले काठमाडौँको गोदाम घरमा 5 टन सामान लाग्छ। Three trucks with loads given below are used to carry the loads to the warehouse भनेको छ है। ए ट्रकले 5 टन लाग्छ, अनि 3 टन पोखरा पुर्याउँछ, 8 टन नेपालगञ्ज पुर्याउँछ। बी भन्ने ट्रक, यो ठुलो ट्रक हो, 12 चक्के ट्रक। यो बी भनेको सानो सानो ट्रक, अलि मिडियम खाले ट्रक होला, जस्तो पनि होला। त बी भन्ने ट्रकले काठमाडौँमा 6 टन सामान लाग्छ, यो पोखरामा 2 टन सामान लाग्छ, अनि यो नेपालगञ्जमा 4 टन सामान लाग्छ बी भन्ने ट्रकले। अब सानो मिनी ट्रकले अथवा कोही अर्को ट्रक, तेस्रो प्रकारको ट्रक सीले काठमाडौँमा 10 टन सामान लाग्छ, पोखरामा 5 टन सामान लाग्छ र यो नेपालगञ्जमा 3 टन सामान लाग्छ भनेर दिएको छ। र त्यसपछि अब के भनिएको छ, पत्ता लगाउँदा अहिलेसम्म केही भनिएन। जे पत्ता लगाउनु उसलाई एक्स वाइ जेड मान्नुपर्छ। अब के भन्यो कि लास्टमा find the number of trucks, ट्रकहरूको number पत्ता लगाऊ भन्यो। Find the number of trucks of each type, प्रत्येक किसिमका ट्रकहरूको सङ्ख्या कति कति ट्रक चाहिएलान् भन्यो। That meet the warehouse capacity, where हाउसको क्यापेसिटी जति हो भन्दा त्यो गोदाम घरमा जति टन सामान अट्ने हो, त्यति सामान बोक्नको लागि कति ट्रक चाहियो भने, जस्तो यो काठमाडौँको गोदाम घरमा कुन कुन ट्रक जान्छ? काठमाडौँको गोदाम घरमा ए भन्ने ट्रक पनि जान्छ, ठुलो ट्रक पनि। काठमाडौँको गोदाम घरमा सामान लग्नुको लागि बी भन्ने ट्रक पनि सामान लग्छ, भन्नाले मिडियम खाले ट्रक पनि। काठमाडौँको गोदाम घरमा सामान भर्नुको लागि, त्यो गोदाम भर्नुको लागि सी भन्ने ट्रक, त्यो मिनी ट्रक पनि जान्छ। तिनटै ट्रकहरू जान्छन्। तर कति कति लग्छन्? ए भन्ने ट्रकले 5 टन लग्छ, बी भन्ने ट्रकले 6 टन लग्छ, सी भन्ने ट्रकले 10 टन लग्छ। त जम्मा मानौँ कि एक ट्रक ए गयो, एउटा ट्रक बी, एउटा ट्रक सी, तिनै प्रकारका एक एक ट्रक गए। एक ठुलो ट्रक गयो, एक मध्यम खाले ट्रक गयो, एक मिनी टाटा गयो भने जम्मा कति टन सामान गयो होला काठमाडौँको गोदाम घरमा?
काठमाडौँमा 5, 10।
कति टन सामान भरियो गोदाममा? एक एक ट्रक गयो, एक ट्रक ए को गयो, ठुलो 12 चक्की एक ट्रक गयो, मध्यम खाले ट्रक दोस्रो एउटा बी पनि गयो, एउटा सानो मिनी टाटा पनि गयो। त काठमाडौँ गोदाममा कति सामान पुग्यो? कति टन सामान पुग्यो?
त टोटल प्लस गर्नु पर्ला, 5x plus 6y plus 10z हुन्छ।
21 टन।
यक्स कहाँबाट आयो? एक ट्रक भन्दैछु म। एक ट्रक ए गयो, एक ट्रक गयो त 5 टन लैगयो। दोस्रो ट्रक बी गयो, 21 टन लैगयो।
21 टन।
अर्को ट्रक सी गयो, 10 टन लैगयो। जम्मा कति टन गयो? 5 यो लग्यो, 6 यो लग्यो, 11, 10 यो लग्यो, 21 टन गयो। 21 टन सामान।
21 टन।
21 टन गयो। तर काठमाडौँको गोदाम घरमा त उसको क्यापेसिटी कति छ? कति पुर्याउनु पर्ने कि 100 टन लग्नु पर्ने।
100।
100 टन लग्नु पर्ने। काठमाडौँमा 100 टन लग्नु पर्ने। पोखरामा लग्नु पर्ने कति भनेको छ?
70।
पोखरामा 70 र 30। पोखरामा जम्मा 70 टन पुर्याउनु पर्ने। नेपालगञ्जमा जम्मा 30 टन पुर्याउनु पर्ने, 30 टन पुर्याउनु पर्ने है। अब त्यसो भए ए ट्रक, एउटा ट्रक यो, एउटा बी, एउटा सी गएपछि त पुगेन 100, जम्मा 21 मात्रै पुग्दैछ। त यो ट्रक कतिवटा चाहियो भनेको छ, इच टाइप अफ ट्रकको नम्बर पत्ता लगाऊ भनेको छ। त मानौ यक्स यो, वाइ यो, जेड यो त मान्नु भएन। हामीले पत्ता लगाउनु पर्ने त एबिसीको सङ्ख्या हो, भन्नाले ट्रकहरूको सङ्ख्या हो। ए ट्रक कति चाहिएलान्, बी ट्रक कति चाहिएलान्, सी ट्रक कतिवटा चाहिएलान् भनेको छ। त अब मानौ एक्स वाइ जेड यतातिर मान्नु भएन कि एक्स वाइ जेड एबिसीलाई मान्नु पऱ्यो। मानौ ए ट्रक यक्सवटा लग्नु पऱ्यो, बी ट्रक वाइवटा लग्नु पऱ्यो, सी ट्रक जेडवटा लग्नु पऱ्यो, मिनी टाटा जेडवटा लग्नु पऱ्यो, मध्यम खाले ट्रक वाइवटा लग्नु पऱ्यो, ठुलो 12 चक्के ट्रक मानौ यक्सवटा लग्यो।